हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बुवा चाहिँ मृत्यु भएको थियो।
अह।
अनि मम्मीले दोस्रो बिहे गरेर
मम्मी चाहिँ अरूसँग जानुभयो।
त्यही गाउँमै बस्नु भएको थियो।
उहुँ, उहुँ,
अनि मम्मी पनि पछि मम्मीको पनि केही वर्षपछि उहाँको पनि मृत्यु भयो।
अह, उहुँ,
ऊ चाहिँ चुरोट खाने होइन, अनि कहिले अब पछाडि घरको पछाडि कहिले छतमा गएर चाहिँ चुरोट जहिले खाइरहन्थ्यो होइन। मनको कुरा पनि केही गरेन, ऊ खोल्दैन, यसो निहुरेर जहिले पनि झोक्रिएर जस्तो बस्ने होइन।
खोल्नुहुन्न थियो।
खाना पकाउनेतिर लाग्यो। अनि खाना पाकिसकेपछि अब भान्जीलाई बोलाउन जाऊ मामा, अब जहिले पनि माथि ऊ हुन्छ होइन, त्यो छतमा हुन्छ।
उहुँ, अँ, अँ।
अनि त्यहाँ ऊ भान्जी बोलाउन जाँदा त मामा त ऊ झुन्डिरहेको छ डोरीमा जस्तो पो देख्छ भने यस्तो भएको थियो होइन त्यो बारेको। अनि त्यो यस्तो झुन्डेर यता भित्तापट्टि फर्केर बसिरहेको थियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू, यतिखेर हामी विशेष गरेर काठमाडौँको टिचिङ हस्पिटलमा रहेका छौँ, जहाँ विशेष गरेर सोलुखुम्बु सोताङ गाउँपालिका वडा नम्बर 4 का जयकुबीर राई, जो 17 वर्षीय बालक नै भनौँ, उहाँको आज देह भएको छ, उहाँको मृत्यु भएको छ, उहाँको झुन्डिएको अवस्थामा फेला परेको छ। उहाँहरू कपनको चुल्टीखेलमा बस्दै आइराख्नु भएको रहेछ। उहाँको फुपूको छोरा, उहाँको दाजु कुलवीर हामी माझ हुनुहुन्छ। म उहाँसँग छोटो भलाकुसारी गर्न लागिरहेको छु। म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यो घटना आज कति बजीतिरको?
यो घटना चाहिँ आज लगभग 5:30तिरको होला।
भनेपछि जयकुबीर भाइ चाहिँ तपाईँसँगै बस्दै आउनुभएको थियो होइन?
हजुर, अब उहाँ चाहिँ 2 महिनादेखि मसँगै बस्दै आउनुभएको थियो।
अह।
अब पहिले अब उहाँको बुवा धनगञ्ज राई र आमा धनकुमारी राई होइन, उहाँको अनि बुवा चाहिँ मृत्यु भएको थियो।
अह।
अनि मम्मीले दोस्रो बिहे गरेर
मम्मी चाहिँ अरूसँग जानुभयो।
त्यही गाउँमै बस्नु भएको थियो। अनि मम्मी पनि पछि मम्मीको पनि केही वर्षपछि उहाँको पनि मृत्यु भयो।
अह।
त्यसपछि उहाँ काकाहरूसँग अब बस्दै आउनु भएको थियो, दोस्रो मम्मीको श्रीमानहरूसँग गाउँमा।
गाउँमा।
अनि बुवाको पनि उहाँ काका अथवा देपा पर्छ होला, दाजुभाइकै हो।
अह। अह।
अनि त्यो सिलसिलामा चाहिँ अब मेरो पनि आफ्नै मामाकै छोरा हो।
अह।
त्यसमा अब ऊ धेरै दुःखमा बसिरहेको थियो। त्यसै क्रममा मैले चाहिँ एउटा दाइलाई ऊ दाइले पनि त्यो कुरा सुन्नुभएको रहेछ, धेरै त्यस्तो ठाउँमा दुःख गर्नु, दुःखले बसिरहेको बच्चा छ भनेर उता लुच्चामको बिर्ख दाइ हुनुहुन्छ, ऊ साथीको, उहाँले नि त्यो कुरा सुन्नुभएको रहेछ।
अह, साथीको।
अनि एक दिन हामी भेटघाट भएर उहाँले पनि त्यो कुरा मलाई सोध्नुभयो, तपाईँ नाम्लुङमा त्यो एउटा यस्तो बच्चा छ अरे भनेर कुरा गर्नुभयो।
अह।
अनि हो, उहाँ मेरै मामाको छोरा हो, त्यसो भए अब हामी सबै मिलेर उहाँको उद्धार गरौँ न त भन्ने उहाँले पनि भन्नुभयो। अनि कसरी त्यो बच्चा ल्याउने, अनि हामी यहाँ स्कुलमा हालेर एसएलसी अथवा प्लस टूसम्म हामी ऊ पढाएर त्यसलाई चाहिँ अब एउटा सक्षम बनाउने भन्नुभयो। अनि हुन्छ, मेरो मामाको छोरा हो, यदि तपाईँहरूले त्यो सहयोग गर्न सक्नुहुन्छ भने म गएर उहाँलाई काठमाडौँसम्म चाहिँ ल्याउन सक्छु भनेर मैले उहाँसँग भने।
अह।
त्यसपछि हुन्छ भनेर म उता गाउँमा गएर अब उहाँलाई यसरी यस्तरी छ जाने हो भनेर सोधेँ होइन। हुन्छ म जान्छु भन्यो।
तपाईँले ल्याउनु भएको चाहिँ कति भयो ठ्याक्कै?
त्यो पहिले चाहिँ अब लगभग 5 वर्ष भयो होला।
5 वर्ष। 5 वर्षदेखि नै तपाईँले पढाइराख्नु भएको छ?
अनि होइन, त्यो चाहिँ अब पहिले उसमा तल त्यो संस्थामा थियो, त्यो उसकै त्यो उहाँहरूले चलाउनुहुन्छ नि त्यो उसको संस्था, खै नाम के पो थियो।
ए।
अनि यसपालि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अलिकति नसकिने भयो, यो बच्चा अलिकति कन्ट्रोलमा पनि आउँदैन रहेछ, हामीले भनेको पनि मान्दैन, स्कुलमा पनि त्यति राम्रोसँग नपढ्ने रहेछ। अनि स्कुलमा पनि 2-3 स्कुलमा ऊ रेस्ट्रिक्ट भयो।
अह।
अनि उहाँहरूले पनि 3टा 4टा स्कुलसम्म सार्नु भएको रहेछ। अनि एउटा स्कुलले रेस्ट्रिक्ट गर्ने, फेरि अर्कोमा लाने, फेरि त्यसलाई पनि गरेर त्यस्तो रहेछ।
अह।
अनि अस्ति वैशाखको उसमा चाहिँ ल यो हामीले राख्न सक्यौँ, अब तपाईँले ल्याउनु भएको तपाईँ मार्फतै अब उहाँलाई गाउँमा पुऱ्याइदिनु भन्ने खबर उहाँलाई पठाउनु भयो। अनि हुन्छ भनेर म गएँ। अनि उता गाउँमा पुऱ्याएर मैले उता गाउँमा छोडेको थिएँ होइन, गाउँमा छोड्यो। अनि उहाँको बस्ने घर कोही छैन, केही छैन। अनि अब पहिलेकै काकाहरूसँग पनि म बस्न सक्दिनँ, अब त म अब काठमाडौँमा यत्रो बसेँ, गाउँमा यस्तो दुःख त म गर्न धेरै दुःख रहेछ, मैले त यो दुःख सबै अब यस्तो हुन्छ भन्ने त थाहै थिएन भने।
ओहो।
अनि मेरै घरमा हामी बस्यौँ। अनि हुन्छ। अनि उहाँको उता देपाहरूसँग, अनि देपाले पनि अब दुई चारजना दाजुभाइ लिएर मेरै घरमा आउनुभयो।
ओहो।
अब यो अब मेरो पनि पछि अब केही ऊ नहोस् भनेर होइन, तिन चारजना साथीहरू लिएर अब भने। अनि मैले ल आजदेखि अब यो भाइ चाहिँ तपाईँहरूको उसमा मेरो पासमा छैन है होइन भने।
ओहो।
अनि उहाँहरूले चाहिँ घर बनाएर राख्ने ऊ भए भनेर थियो। अनि मैले उतै छोडेर काठमाडौँ आएको। अनि केही समयपछि त फेरि उहाँ फेरि यतै आयो। अनि यता आएपछि त म कहाँ बस्ने दाइ, म त यतै अलिक पढ्छु पनि, यतै बस्छु भन्नुभयो। र अनि यदि पढ्छस् भने म अब नाम स्कुलमा लेखाइदिन्छु, सरकारी स्कुलमा म नाम लेखाउँछु, अब यहाँ बस, मेरो चिया पसल छैन, ल बिहान बेलुका काम पनि सघाउ, अब स्कुल जाऊ होइन मैले भनेर अब हामी सँगै अस्ति जेठदेखि चाहिँ बस्दै आएको।
अस्ति जेठदेखि अब अहिले लगभग 2 महिना, 2-3 महिनाको अन्तराल भइसक्यो रहेछ।
हजुर।
उहाँको पढाइ चाहिँ अहिले कहाँ पुग्यो?
अहिले अब त्यही उसमै 7 पास गरेर आउनुभएको, अहिले 8मा मैले नाम लेखाएर अब 8 क्लासमा पढ्दैछ
8 क्लासमा। यहाँले भन्नुभयो 17 वर्षको होइन?
त्यो। हजुर, त्यस्तै हो।
उहाँ जस्तो एउटा घटना, कुनै पनि घटना घट्नको लागि त एउटा रहस्य हुन्छ, एउटा न एउटा कारण त हुन्छ नै होइन? जस्तो उहाँ त्यस्तो मेन्टल्ली रूपमा टचर कतैबाट होइन, उहाँको फ्यामिली भनौँ होइन, अलिकति अब बाबा मम्मी पनि नभएको मान्छे, अलिकति आर्थिकको समस्या पनि होला, त्यस्तो केही मेन्टल्ली टचर पनि थियो?
खै अब मैले त त्यस्तो पैसा चाहिँ म उहाँलाई कहिले केस दिन्न होइन। अनि सरहरूले उता बिल पनि के के चाहिन्छ म आफै पुऱ्याउन जान्छु होइन। अनि उहाँले चाहिँ त्यस्तो मेन्टल्ली भन्दा खै अनि स्कुलमा पनि मैले त्यहाँ नि ल अब सर यो यस्तो यस्तो बच्चा हो, अनि केही स्कलरसिप अथवा मिल्छ भने म पनि यहाँ अब मेरो अर्को भान्जी नि मैले पढाइरहेको छु, मसँगै बसेर सबैको खर्च मेन्टेन गर्न गाह्रो छ, केही स्कुलबाट मिल्छ भने भनेर मैले रिक्वेस्ट गरेको थिएँ स्कुलमा पनि। सरले यस्तो रहेछ गर्नुपर्छ, म हेर्छु उसको के हुन्छ भनेर विचार गरौँ भन्नुभएको थियो। अनि स्कुलमा पनि अनि सरहरूले छैन, उहाँ सरले फेरि मलाई बोलाएर यो बच्चालाई त हामी दिन सक्दैनौँ, किनभने यो अलिकति बोल्न पनि बोल्दैन, बोले पनि रिसाएर बोल्छ, हामीले कुनै उ पनि गर्न सक्दैन, त्यही भएर अब हामी स्कलरसिप चाहिँ अब हामीले त अब स्कलरसिप दिएपछि अब त्यसको राम्रो राम्रो हुनु पर्यो, रिजल्ट आउनु पर्यो भन्ने कुरा।
स्कलरसिप दिनुभएको थियो? सक्दैन भन्नुभयो। रिजल्ट आउनु पर्यो। जस्तो तपाईँसँग त अब एउटा विगत 3 महिनादेखि अब तपाईँले नै पालन पोषण गर्दै आउनुभएको रहेछ, कहिलेकाहीँ दुःख सुखका कुराहरू गफगाफ पनि हुन्थ्यो होला।
सो त्यो कहिले अब हामी भित्र हुँदा ऊ बाहिर निस्किन्छ, बाहिर हामी अनि त्यस्तो थियो। अनि पुरै अब ऊ चाहिँ चुरोट खाने होइन, अनि कहिले अब पछाडि घरको पछाडि कहिले छतमा गएर चाहिँ चुरोट जहिले खाइरहन्थ्यो होइन, त्यति मात्रै हो।
ए
अनि खै त्यस्तो ऊ त अब हामी केही अब हामीसँग त्यस्तो ऊ त छैन, उसले त्यस्तो मनको कुरा पनि केही गरेन, ऊ खोल्दैन, यसो निहुरेर जहिले पनि झोक्रिएर जस्तो बस्ने होइन,
खोल्नुहुन्न थियो? ए
त्यस्तो केही छैन। त्यही त अनि सरहरूले पनि त्यो बोलाउँदा पनि सरहरूसँग पनि त्यति, अनि बोर्डिङमा पढेको मान्छे यस्तो ऊ रिस्पोन्सिबिलिटी नै छैन, यस्तो कसरी हामी मेन्टेन गर्न गाह्रो छ भनेर अब सरहरूले नै त्यहाँ बोलाएर भन्छ है।
आज यो घटना चाहिँ 7 बजीतिरको भन्नुभयो होइन?
अलिक अगाडि नै हो हामी जस अब हामी छैन, त्यहाँ सबै सँगै थियो, ऊ सँगै थियो होइन।
अलि अगाडि खाना खाइसक्नु भएको थियो बेलुकाको?
म पनि कामबाट आएको थिएँ, अनि त्यहाँ मान्छे पनि मेरो चिया पसल छैन, त्यहाँ दुई चारजना हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ अब खाना पकाउनेतिर लाग्यो। अनि खाना पाकिसकेपछि अब भान्जीलाई बोलाउन जाऊ मामा, अब जहिले पनि माथि ऊ हुन्छ होइन, त्यो छतमा हुन्छ। अनि त्यहाँ ऊ भान्जी बोलाउन जाँदा त मामा त ऊ झुन्डिरहेको छ डोरीमा जस्तो पो देख्छ भनेर।
छठमा चाहिँ कस्तो त्यहाँ झुन्डिने ठाउँै नै छ?
अब तिन तल्लाको हाम्रो घर अब हामी बसेका छौँ, त्यसमा चाहिँ अब माथि छतमा चाहिँ अब त्यो कौसी काटेको होइन, त्यसमा चाहिँ उता पछाडि चाहिँ यस्तो सबै बार हालेको छ।
अह। ए।
अनि त्यो बारमा चाहिँ डोरी लागेछ र तल दोस्रो अब कौसी काटेको उता पछाडिको ऊ चाहिँ फेरि हाम्रो लुगा सुकाउने डोरीहरू सबै त्यही थियो, त्यही डोरी ऊ गरेर माथि गएछ। त्यस्तो भयो।
भनेपछि जस्तो उहाँ अब मान्छेले आत्महत्या गर्नु भनेको, झुन्डिनु भनेको कुनै पनि चान्चुने कुरा होइन, होइन? एउटा चाहिँ चेतन अवस्थामा भएको मान्छेले त गर्दै गर्दैनन्, होइन? उहाँ डिप्रेसनमा पुगिसके पछाडि अन्तिम अवस्थामा उहाँले जे सोच्नुहुन्छ त्यो ठिक हो भन्ने हिसाबले मात्रै त्यो बिन्दुमा पुगेपछि मात्रै गर्ने हो वास्तवमा। जस्तो 17 वर्षको युवा रहेछ, होइन?
हजुर,
फोन सोन कतिको चलाउनुहुन्थ्यो?
उहाँको फोनै छैन।
यसो केटीसेटीको चक्करमा लाग्यो थाहा छ?
त्यो त अब बाहिर उनीहरूको के छ त्यो त मलाई थाहा छैन होइन। अब फोन चाहिँ उसले अब छैन उसको।
कतिको बाहिर घुम्न डुल्न जानुहुन्थ्यो?
ऊ त अनि त्यो बिदा भयो कि त्यही नबस्ने जाने थियो।
कहाँ जान्छु भन्नुहुन्थ्यो त्यतिखेर?
अब कहाँ जान्छु भन्दा कहिले साथीकोमा मात्रै भन्छ होइन, को साथी भन्दा अब तलतिर छ भन्छ। अनि
केटी साथी छ कि केटा साथी छ भनेर सोध्नु भएन?
केटा साथी छ उसको अब भन्छ है, हामीलाई थाहै छैन।
केटी साथी चाहिँ छ भन्नु भएन?
सोधेको है तैँले त्यस्तो कहाँ केटी साथी बनाउने भन्छ है। त्यस्तो
भन्।
भनेपछि तपाईँले शव चाहिँ कुन अवस्थामा भेट्नुभयो शव?
त्यही त झुन्डिरहेको त्यही त अब खाना खाए, खाना तयार भयो। अनि त्यो भान्जी अब मामा बोलाएर आऊ भनेर जाँदा अब त्यस्तो अनि त्यहाँ
कुन आकारले झुन्डिरहेको थोरै बताउन सक्नुहुन्छ तपाईँले?
अब यस्तो भएको थिएन त्यो बारेको। अनि त्यो यस्तो झुन्डेर यता भित्तापट्टि फर्केर बसिरहेको थियो,
तपाईँहरूले भेट्दाखेरि सास गइसकेको थियो।
गइसक्यो।
अनि त्यसपछि के पुलिसलाई खबर गर्नुभयो?
अनि त्यहाँ मैले घरपट्टिलाई भने, अनि त्यहाँको वडा अध्यक्षलाई उहाँले फोन गर्नुभयो। अनि त्यहाँ घरपट्टिहरूले त्यो वडा अध्यक्षसँग पुलिसलाई बोलाउनु भयो। अनि पुलिसहरू आएर सबै पोस्टमार्टम सबै उ गरेर अब लास उहाँहरूले झिकेर अब हस्पिटल पुऱ्याउनु भएन र पुलिसहरूले त्यो भनेर अब हामी लिएर
त्यति मात्रै भन्नुभयो प्रहरीले?
अनि उहाँ सबै उ गर्नुभयो,
पोस्ट के अरे उसको लागि मुचुल्काहरू उठाउनु होला।
सबै मुचुल्काहरू उठाउनु भयो, अब फोटोहरू खिच्नुभयो, सबै गर्नुभयो होइन। त्यसपछि अनि अब हस्पिटलमा राख्नु, भोलि आउनु भन्नुभयो।
भनेपछि तपाईँ त फुपूपट्टिको दाइ पर्नुभएछ, होइन?
हजुर हजुर।
उहाँको काका बडाबाउहरू पनि हुनुहुन्थ्यो भन्नुभयो, होइन?
घरकै चाहिँ बुढाबाउ बडाबाउ भनौँ न होइन हुनुहुन्छ, अनि देपा हुनुहुन्छ।
देपा।
अनि उहाँको छोराहरू 3 भाइ छन्। अनि एकजना घरतिर हेर।
उहाँहरूसँग चाहिँ जस्तो लिङ्क चाहिँ कस्तो थियो?
अनि उहाँहरूको लिङ्क चाहिँ अब उहाँहरूको खासै अब पहिलेदेखि नै त्यो मम्मीहरूसँग बस्ने, अब देपाहरूसँग कहिले ऊ बस्दैन थियो।
अह।
अनि त्यो पछि पनि
भेटघाट यसो बोलचाल त हुन्थ्यो होला, होइन?
त्यो अस्ति मैले अब गाउँ पुऱ्याएपछि चाहिँ त्यही देपा अब अरू दुई चारजना दाजुभाइहरू पर्ने साथीहरू लिएर आउनुभएको। ल अब यो भतिज आयो होइन, अब यतातिर के गर्नुपर्छ तपाईँहरू सबै सहयोग गर्नुहोस्, अब यसलाई अब एउटा घर बनाएर राखौँ भनेर कुरा गर्नुभएको थियो।
अह। अह।
अनि
घर बनाएर उहाँलाई छुट्टै?
जसो उहाँको अब घर घरेरी सबै छ होइन, त्यहाँ चाहिँ अब हामी सबै गाउँलेहरू मिलेर एउटा अब घर बनाइदिउँ अनि राखौँ भनेर उहाँहरूले सबैले सल्लाह गरेर मैले त्यहाँ छोडेको।
अँ, अँ। अह।
फेरि पछि अब फर्केर आयो होइन। अनि उहाँको देपाको छोरासँग पनि अब उहाँहरू नाम चाहिँ लुक्लातिर हुनुहुन्छ, काठमाडौँ आउनुहुन्छ अनि भेट्न जानुहुन्छ, पैसाको लुगाहरू किनिदिनुहुन्थ्यो, राम्रै थियो। अनि अघि मैले फोन गरेँ होइन, उहाँहरू पनि अब भोलि आउँदै हुनुहुन्छ।
अह। अह, भोलि आउँदै हुनुहुन्छ। तपाईँहरू खबर दिइसक्नुभयो?
खबर मैले तत्कालै दिएँ होइन, ल अब यस्तो घटना भयो, दुःख भएछ, ल हामी त्यसो अब उहाँहरू लुक्ला भएकोले अब वेदर राम्रो भयो भने बिहान आइपुग्नुहुन्छ।
जस्तो तपाईँको विचारमा चाहिँ आफ्नो तपाईँको सोचाइमा चाहिँ यो भाइले यसरी आत्महत्या गर्नुको पछाडि, होइन, झुन्डिनुको पछाडि चाहिँ के हुनसक्छ होला?
खै मैले त त्यस्तो त ऊ केही गर्दैन। अब हामी त्यही नजर अन्दाज कसरी लाउने, ऊ जहिले पनि अब ऊ गर्ने होइन, अब ऊ त्यत्तिकै उसको मनको कुरा पनि खोल्दैन होइन।
यसो नजर अन्दाज लाउन सक्नुहुन्छ नि त।
अब यतो ऊ बस्ने अनि खाने अनि बाहिर निस्किहाल्ने त्यस्तो मात्रै थियो। अनि बिहान चाहिँ एकदम चाँडै उठ्ने, बिहान चाहिँ चाँडै उठ्ने थियो।
त्यस्तो नबोल्ने।
हामी उठ्दा सबै अब हाम्रो पानीहरू पाइसकेको थियो। अनि ऊ अब कोचिङ पनि मैले हालेको छु।
Coaching class.
अनि ऊ 7:30 कोचिङ हिँडिहाल्छ। अनि बेलुका उसमा मात्रै बेलुका आउने हो। अनि खाजा खाएपछि होमवर्क गर्छ अनि त्यस्तै सुत्ने होइन।
स्कुलमा सरहरू म्यामहरूले टर्चर पो दिनुभयो कि पढाइ नजान्नु भएर?
खै अनि हिजो अस्ति पनि त्यही सरले बोलाउनु भएर गएको छैन, त्यस्तो छैन।
तपाईँ जानुभयो?
त्यही अब हामी अब अलिकति इम्प्रुभ गर्दै लान्छ कि हेर्दै जाऊ भन्नुभयो। त्यस्तो त छैन सरहरूले पनि त्यस्तो उ त
उसले भाइले केही कुरा गर्नुभएको थिएन? सरहरूले यसरी चाहिँ यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ म्यामहरूले भन्नुभएको थिएन?
अहँ, त्यस्तो त केही भन्नु भएन, केही भनेको छैन।
के छ? हस्, यहाँको जानकारीको लागि र यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।